फोटो लिएर राख्नुभयो हुन्छ, यो को कसलाई चाहिने।
यो अघि छलफल भएको।
अन्त यो के भन्छ, यो पावर पोइन्ट पिडिएफ त तपाईँहरूलाई आउँछ नै, आउन चाहिँ म यहाँ फोटो दिन्छु होइन, तर फोटो राख्नुभयो भने हुन्छ। त्यसपछि अर्को पेज पनि छ है, यो भयो एउटा। त्यसपछि अर्को यो पेज पनि।
सर, रिपिट गरिदिनुहोस्।
यो पेज पनि, यो पनि फोटो लिने। यो सानसानो कुराहरू छ तर
अघिको यता ब्याक गरिदिनु।
अहिलेको ब्याक भन्नुभयो, यो लिनुभयो, पहिला यो लिउँ, अनि त्यसपछि ब्याक गरिदिनु। की कन्सेप्ट, मुख्य अवधारणाहरू है। वित्तीय दिगोपनको बारेमा छ यहाँ। वित्तीय दिगोपनमा पहिले भनेको चाहिँ हाम्रो वित्तीय स्रोतहरूको विविधीकरण होइन, फन्डिङ डाइभर्सिफिकेसन। फन्डिङलाई चाहिँ हामीले डाइभर्सिफाई गर्नु भनेको खोजे हो। हाम्रो डोनरको इन्कम पनि हुन्छ, इन्टरनल इन्कम पनि हुन्छ होइन। हामीले डाइभर्सिफाई गर्दाखेरि इन्टरनल इन्कमलाई अझै बलियो बनाउँदै बनाउँदै लग्नु पऱ्यो होइन। इन्टरनल इन्कममा पनि अरू अरू उपाय हामीले सोच्दै सोच्दै लग्नु पऱ्यो। अनि डोनरबाट आउँदाखेरि पनि एउटै डोनरबाट मेजर हुँदै गर्दाखेरि अर्को पनि हामीले खोज्दै मल्टी डोनरमा जानु पऱ्यो। फन्डिङलाई चाहिँ डाइभर्सिफाई गर्नु पऱ्यो है। वित्तीय स्रोतहरूको विविधीकरण त्यो गर्नै पर्ने हुन्छ हामीले फाइनेन्सियल सस्टेनेबिलिटी हुनुलाई। किनभने अघि नै हामीले रेसियोहरू हेरेको थियौँ, त्यो रेसियोहरूमा हाल्दाखेरि हाम्रो अवस्था के छ भन्ने कुरो देखिहाल्छ। त्यसपछि रिजर्भ बिल्डिङ, हाम्रो सञ्चित कोष चाहिँ निर्माण गर्नुपर्छ। हाम्रो आफ्नै सम्पत्ति भनेको कोष मात्र हो है, मैले हिजोदेखि भनिरहेको छु। कोष, त्यसमा नि अनरेस्ट्रिक्टेड के अरे रेस्ट्रिक्टेड फन्ड बाहेक होइन, हाम्रो अनरेस्ट्रिक्टेड फन्ड, डेजिग्नेटेड फन्ड हाम्रो आफ्नो कोष हो। त्यो कोषलाई चाहिँ हामीले बलियो बनाउनु पर्छ। हाम्रो सञ्चित कोषलाई चाहिँ बलियो बनाउँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ इमर्जेन्सीमा त्यही कोष चाहिँ काम लाग्ने हो। त्यसपछि इन्कम जेनेरेसन एक्टिभिटिज होइन, इन्कम जेनेरेसन एक्टिभिटिजबाट अब एनसिएफ एनजिओ भएको कारणले गर्दाखेरि इन्कमै जेनेरेट गर्नु त अहिले पाउँदैन। पहिला पहिला कतिले गर्थ्यो, आजकल त पाइँदैन होइन, बिल काट्न पाइएन भनेको मतलब। तर हामी सँगसँगै हामी अरू तरिकाले इन्कम जेनेरेट गर्न सक्छौँ होइन। जस्तै अहिले अवधारणा के भन्छ, मुनाफा वितरण नगर्ने कम्पनी पनि सँगसँगै लिएर जाने भन्ने अवधारणा आएको छ है। हाम्रो जस्तो आइएनएफको लेभलमा उहाँहरूको आइएनएफ पनि छ, सँगसँगै अर्को एउटा साई मल्टिपर्पज भनेर उहाँले एउटा मुनाफा वितरण नगर्ने कम्पनी खोल्नु भएको छ। त्यस अन्तर्गत उहाँहरू क्याफे, डिपार्टमेन्ट के के चलाउनुहुन्छ होइन।
बाइबल सोसाइटीको पनि छ होइन?
बाइबल सोसाइटीको नि उहाँहरूको रेमा नेपाल भनेर छ, रेमा फाउन्डेसन नेपाल भनेर छ होइन। भनेपछि एनसिएफमा पनि हामीले सँगसँगै त्यस्तो आइडियाहरूको बारेमा हामी डिस्कस गरेर कसरी सस्टेनेबलमा लिएर जाने होइन। सधैँ हामी डोनरमा भर परेर बस्न सक्दैनौँ। कुनै दिन आउला नेपाल सरकारले अब डोनर सबै फन्ड बन्द गर्ने भन्यो भने भयो। त्यो सँगसँगै अब कुनै दिन अब डोनरले नै हामी पैसा दिन सक्दैनौँ भने पनि हामी सस्टेन हुन सक्छौँ कि सक्दैनौँ होइन। त्यस्तो अवस्थामा हामीसँग अरू इन्कमको अरू स्रोतहरू पनि त हुनु पऱ्यो भन्न खोजे हो। यसको लागि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। त्यसपछि लङ टर्म प्लानिङ त हुने नै भयो। हाम्रो स्ट्राटेजिक जुन फाइनेन्सियल प्लानिङ हामीले 5-5 वर्षमा गर्छौँ होला होइन, त्यसमा हाम्रो स्ट्राटेजिक फाइनेन्सियल प्लानिङ पनि हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ स्ट्राटेजिक तरिकाले हामीले अपरेसनहरूको हामीले प्लानिङ गर्दै जाँदाखेरि स्रोतहरूको पनि हामीले त्यसरी प्लानिङ गर्दै जानु पऱ्यो। अब यो 5 वर्षमा चाहिँ हामी यो स्रोत चाहिँ हामी एड गर्छौँ भन्नु खोजेको खालको प्लानिङ चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है।
पैसाहरू के सोच्दा तिमीहरू यो इन्कम जेनेरेसन।
अब रिस्कमा चाहिँ सस्टेनेबिलिटी रिस्कमा दिगोपनको जोखिममा के के आउँछ भन्दाखेरि हाई डोनर डिपेन्डेन्सी होइन, यो हामीले अघि नै सुन्दै आइरहेका छौँ। लो रिजर्भ, रिजर्भै हाम्रो छैन। कतिवटा संस्थाको त माइनसमा हुन्छ कि त्यो अनरेस्ट्रिक्टेड फन्ड भनेको मतलब जुन दिन डोनर बन्द भयो संस्था बन्द भयो, प्रोजेक्ट बेस्ड, प्रोजेक्ट रहन्छ संस्था रहन्छ, प्रोजेक्ट रहन्न संस्थै रहन्न, त्यस्तो हुन्छ है। अनि प्रोजेक्ट बेस्ड सर्भाइभल मोड भनेको त्यही नै हो होइन। कतिवटा संस्थाहरू मेरो आफ्नै एक्सपिरियन्समा कति देखेको तपाईँहरूले पनि देख्नुभयो होला, प्रोजेक्ट रहँदासम्म संस्था छ, प्रोजेक्ट रहेपछि सकेपछि संस्थै छैन। त्यस्तो हुनु भएन। हाम्रो संस्था हामी आफै नै दिगोपनमा चल्ने हुन सक्नु पर्यो, सस्टेनेबल हुन सक्नु पर्यो। त्यसको लागि हामीसँग थुप्रै उपायहरू छन्। केही उपायहरू चाहिँ मैले यहाँ राखेको छु, यो बाहेक अरू उपायहरू पनि छन्। त्यसमा हाम्रो कार्य समितिबाट चाहिँ रेगुलर रूपमा डिस्कसन भइराख्नुपर्छ भन्न खोजेको हो। ओके, अब रिफ्लेक्सनमा छ, do we completely depend on donor? हाम्रो एनसिएफएन कम्प्लिटली डोनरमा डिपेन्डेन्ट हो भन्ने एउटा रिफ्लेक्सन छ, यो तपाईँहरूले विचार गर्नुहोला। त्यसपछि do we have organizational sustainability plan? हामीसँग चाहिँ संस्थालाई चाहिँ आर्थिक दिगोपनमा लिएर जाने प्लानहरू छन् कि छैनन्? छैनन् भने हामी चाहिँ सल्लाह सुरु गरौँ भन्नलाई यो रिफ्लेक्सनको पोइन्ट तपाईँहरूको लागि छ।